म चाहिँ अब चट्ट लगाएर यहाँ माईला दाईको घर जाँदैछु मालदाईलाई भेट्नलाई। म नि 4-5 दिन भयो मालदाईलाई नभेटेको। मालदाई घर चाहिँ उहाँ तलतिर छ, म जाँदैछु मालदाई। हेलो मालदाई, नमस्कार, के छ दाजु? Good morning. तपाईँलाई नभेटेको पनि 4-5 दिन भयो। सोमबारदेखि हामी छुटेको, आज के बार? शुक्रबार भइसक्यो। तपाईँले पान्डा जुत्ता भन्नुभएको थियो, पान्डा जुत्ता ल्याइदिएको छु दाईलाई। अनि के छ दाजु तपाईँको नयाँ नौलो हालखबर?
खै
आरामै हुनुहुन्छ? ल यो त राख्नु टक्कसँगले, राख्नु राख्नु, जाडोमा लाउन हुन्छ।
यो लेस रहेनछ होइन,
हजुर। अनि के छ दाइ मालदाइ हालखबर?
चल्नु त चल्छ, जाडोमा चल्छ।
अनि तपाईँको यहाँ सर्प आउँदैन यस्तो किचनमा?
कहाँ यसको लेस कहाँ छ त नि?
आमामामामामामा, यो त त्यो लेस लामो छ कि, यो जुत्ताको लेस लामो छ कि, धेरै लामो छ। दुईवटा लेस, यो दुईवटा हुन्छ क्या, अनि यसको आधी आधी बनाएर लगाउनु भइहाल्छ।
बजार जानु पनि भनेर छ नि, तर यो उसको लेस रहेछ नि त।
ए त्यही यही हुन्छ क्या। आमामा, अनि यो त सफा गर्ने नि दाइ, के हो यस्तो? राम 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 राम, किचन यस्तो हुन्छ? आमै।
बजार जानु भनेर चाहिँ म यसपालि जाँदाखेरि अब 1-2 महिनामा त्यहाँ उहाँ जानुपर्छ, जुत्ता लाएर जान्छु क्या।
अँ अँ,
तर यसको लेस खोज ल, यसको कार्पेट कहाँ छ त?
कस्तो कार्पेट भन्नाले? यो त धोएर धोएर, यो जुत्ताको कार्पेट त्यो धोएर म सुकाएको छु, म ल्याइदिइहाल्छु तपाईँलाई।
यहाँ भित्र कार्पेट। ए यसको जुत्ता कार्पेट र लेस हेर ल, ट्याक्क मिलो भने त कि कालो हुन्छ, यो सेतै थियो
हुन्छ दाइ, भइहाल्छ नि। कालो सेतो हो क्या यो, रफ स्टाइलमा भन्छन्।
होइन? मैले पहिले लगाएको इन्डियाबाट एउटा होइन, तर यो यसको लेस चाहिँ सेतो खालकै थियो कि कालो थियो त पहिले?
अँ,
फर्स्टमा यस्तै थियो।
फर्स्टमै यस्तै थियो हौ।
ए म त कालो गएको छ कि जस्तो देखेको।
के पकाउनु भएको तपाईँले?
भात बनाएको,
खोइ आमामा नि यो मस्काउनु पर्दैन, कस्तो फोहोर हो यो। राम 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 मालदाइ, सर्प बसेको होला तपाईँको यहाँ त।
चिया नास्ता खाएरै आयो होला नि।
सर्प छैन यहाँ?
सर्प कहाँ हुन्छ हौ? धामन सर्प हुन्छ नि एउटा।
अस्ति सर्प आएर दुईतिरबाट छेको भन्दै त तपाईँलाई नि, यहाँ दुईवटा सर्प आएर छेको भन्दै त तपाईँलाई होइन?
पहिले राति अनि छेकेन त, तिमी भएर कहाँ सक्थ्यौ? तिमीले त सक्दैन थियो नि, कहाँ सक्थ्यौ त अनि?
हो र?
तिमीले थाहै रहेन, दुईवटा गनगली भन्दैछु त अनि।
तपाईँलाई छेकेको राति आएर यहीँ किचनमै आएर?
अनि तिमी भए सक्थ्यौ त, अँधेरोमा भेट्थ्यो मलाई, यसरी समात्नु पर्थ्यो।
कताबाट छेको?
यस्तोमा आउँथ्यो होइन, यस्तोमा यसरी छल्नु पर्थ्यो नि।
अँ, दुइटैलाई आएर छेको तपाईँलाई?
अनि तिमी झन् तिमी डराउँछौ क्या, तिमी थाहै रहन्छ। गनगली दुईवटा आएको होइन, एउटा पसेर एउटा त्यहाँ थियो।
अँ अँ,
अब हान्यो भने गनगली फेरि त्यो अर्को हालेको हुन्छ क्या। साँप त 5-6वटा पो हुन्छ त, एउटा साँप 5-6वटा हुन्छ।
ए
त्यो सटै फुलो भने नि मान्छेले मान्छे बाँच्नै गाह्रो हुन्छ।
अँ, तपाईँलाई टोकेन त सर्पले?
टोकेन नि, मैले त्यो ठ्याक्कसँगले त्यो यहाँ आयो कि, अब लामो त कति कति नि, अनि सडसँगले आउने बित्तिकै एउटा चिरिसक्यो, एउटा यहाँ थियो,
अँ अँ, दुइटा सँगसँगै आएको थियो?
दुइटै त अनि भालेपोथी रहेछ। एक ग्राम गुन त्रिपल त यहाँ बत्ती अँध्यारो थियो क्या।
तपाईँलाई टोक्नको लागि आएको थियो कि बा?
टोक्नुभन्दा पनि भोकले आएको हुन्छ होइन।
ओहो, अनि तपाईँले तरकारी चाहिँ के पकाउने आँट्नु भएको?
तरकारी चाहिँ गिरौला छ।
खोइ राम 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 राम। अनि यो घिरौला त अनि जालो बसिसकेको छ त, अनि यस्तो घिरौला खान्छन्?
ए यो उकायो अनि सडाप सुनमा हानिहाल्यो।
तपाईँलाई के गर्नु, दिनैपछि हाम्रो घरको मासु भातले पचेन, अनि तपाईँलाई अनि बोलाउँदा मात्रै माल्दै माल्दै माइला कि माल्दै भनेपछि मात्रै आउने।
होइन अहिले यस्तो भयो क्या,
तपाईँलाई लुगा ल्याइदिँदा पनि दाइ लुगा ल्याइदिएको छ आउनु कि आउनु, लुगा लानु, खाना आउनु, चिया खाना आउनु, कुराउनी खाना आउनु भन्नुपर्छ जहिले। चुपा लागेर बिहान उठेर आउनु, दुध हालेको चिया हुन्छ खानु, भात सात हुन्छ खानु ओर्नु। तपाईँलाई के काम, यसो गाईलाई पराल सराल हालिदिनु भइहाल्यो नि, हो किन भन्नु त?
होइन यस्तो क्या, अस्ति अहिले तिमीहरूको बुवाले काम गर्दै थियो नि त, तिमीहरूको बुवाले काम नगर्दाखेरि खानु दिन्छन् त्यहाँ।
अँ ए
यस्तो बुढो मान्छेले यताउति गर्दा भाग्नुपर्छ, किन त्यहाँ अलिअलि उनीहरूले कहिलेकाहीँ खानुपर्छ नि त।
ए अँ, सही कुरा, सही कुरा।
जस्तो हामीले 2-3 दिन लगुलार 4-5 दिन 3 दिन 4 दिन खाइयो भने उनीहरूले 4-5 दिन खाएको हुँदैन।
ए माल्दा मैले कुरै बिर्सेँ, सुन्नु न, त्यो मैले हिजो म अफिसको कामले उता गएको थिएँ नि सरलाईबाट आउँदा गाईघाटमा मैले कुरा गरेर आएको छु, भण्डारीको छोरी हो, भण्डारीको छोरी हुन्छ, उसको आमाबाउले चाहिँ के भन्नु, यी केटी चाहिँ यी विराट चोक बस्छन् क्या, विराट चोकै बस्ने गरेछ, कता गर्नुहुन्छ त?
अब उनीहरूले 3-4 दिनमा फेरि खुवाइदिन्छ। होइन टाढोको केटी बिहा नगर्ने, विराट चोकको पनि बिहा नगर्ने हो। बिहा गर्ने बेलबारीदेखि यतै उठेको केटी नदिएको केही खाइँदैन, सिधै कुरा हो, केही खाइँदैन।
अनि उसको मामा घर यहाँ लक्ष्मीमार्ग अरे।
केटीसँग अलिकति सम्पत्ति भनेको 1-2 लाख भएको केटी हुनुपर्छ होइन।
अँ
जग्गा जमिन अब कति हुन्छ दाजुभाइसँग कति हुन्छ र हौ, दाजुभाइले एक दिन खा भन्दा नि लाख रुपियाँ देला नि।
यीको के?
जिन्दगीमा केही छ त 1 लाख 1-2 लाख रुपियाँ देला, आफूले दोकान सोकान राखिएला।